안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई फेरि आज तपाईहरुको बीचमा आइसकेको छु। आज म यहाँहरूको लागि 49 लेसन लिएर आएको छु। अर्थात् हिजो हामीले 48 लेसनसम्म पढिसकेका छौँ, त्यसको औही र एन्सुपहरू बाँकी छ, त्यसको एक्सप्लेनेसन भिडियो, त्यसको सलमेङ भिडियो म हालिदिनेछु। त आज चाहिँ भने अब हामी 49 लेसन पढ्नेछौँ। कृपया यी र यस्तै भिडियोहरूको लागि यहाँहरूले अल्छी नमानिकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। ल अब हामी सुरु गरौँ। के रहेछ त भिडियो? ल हेर्नुहोस् के रहेछ त। ख्वाङमुल छावन खेबाल संसान भनेर भन्छ। सबभन्दा पहिला हामी ख्वाङमुल भनेको, ख्वाङमुल भनेको खनिज हो। ख्वाङमुल खनिज पदार्थ। ख्वाङमुल भनेको के रहेछ त? खनिज पदार्थको स्रोत। छावन भनेको स्रोत, खनिज पदार्थको स्रोत। खेबाल भनेको विकास, विकास र संसान भनेको उत्पादन, उत्पादन। हेर्नुहोस् है, हामीले लेसन के पढ्ने रहेछौँ त यो 49 लेसनमा? खनिज पदार्थहरूको स्रोत, विकास र उत्पादनसँग सम्बन्धित लेसन छ यो। ख्वाङमुल भनेको खनिज पदार्थ, छावन भनेको स्रोत, खेबाल भनेको विकास र संसान भनेको उत्पादन, विकास र उत्पादनसँग सम्बन्धित, अर्थात् मिनरल रिसोर्स डेभलपमेन्ट एन्ड प्रोडक्सनसँग रिलेटेड यो लेसन हुनेछ। यो लेसन कस्तो लाग्छ कृपया स्किप नगरी हेर्नुहोला। यो अलि अप्ठ्यारो छ हामी नेपालीहरूको लागि। यो नेपाली धेरै हामी कसैलाई पनि नेपालमा यो खनिज उत्खनन, अब यसमा बढी तपाईँको कोइला उत्खननसँग सम्बन्धित लेसन छ, त्यो भएको कारणले हामी नेपालीहरूको लागि यो अलि अप्ठ्यारो नै लेसन हुनेछ। त्यही भएको कारणले एकदमै तपाईँहरूले स्किप नगरिकन भिडियोलाई सुरुबाट अन्त्यसम्म लगातार रूपमा हेर्नको लागि म तपाईँहरूलाई अनुरोध पनि गर्छु। अब सबैभन्दा पहिला हामी यहाँबाट सुरु गर्नेछौँ। हेर्नुहोस् त, ख्वाङमुल छावन खेबाल संसान खनिज वस्तुहरूको स्रोत, विकास र उत्पादनसँग सम्बन्धित यो लेसन छ। अब एकचोटि हेर्नुहोस् त के रहेछ यहाँ। यो खनिजहरू उत्खनन गरेर हातमा तपाईँलाई देखाएको छ, यी चट्टानहरू, यो काँचो कोइलाहरू हुन् हो, यी चिजहरूलाई तपाईँलाई देखाइएको छ। अब यहाँनिर हेर्नुहोस् के रहेछ। सरी, के रहेछ हेर्नुहोस् त। फान्जाङ निमुल बोस्य हल्कायो, बोस्य हल्कायो मोसिदाबाट आएको हेर्नुहोस्, मोसिदाबाट आएको। मोसिदा भने के? थेरिदाबाट आएको। मोसिदा भने के भन्छ? थेरिदा। फान्जाङ निमुललाई मोसिया हल्कायो, मोसिदा भनेको के रहेछ त? लिएर आउनु हो, अर्थात् ल्याउनु, ल्याउनु वा बोलाउनु। मोसिदा भनेको ल्याउनु वा बोलाउनु भनेको चाहिँ ए बा भनेर बोलाउने होइन कि आऊ है मेरोमा आऊ भनेर बोलाएपछि मान्छे लिभिङ थिङ्स त आफै आउँछ नि हो। त्यही मोसिदा थेरिदा थेरेवदाको के त अलि छोन्देत मालमा, अलि नफुन मालमा के रहेछ? नफी मालमा चाहिँ के रहेछ? मोसिदा भनिँदो रहेछ भन्ने कुरा नबिर्सिनुहोस्। फान्जाङ निमुल मोसिया हल्कायो, फान्जाङ निमलाई लिएर आऊ भनेर भन्छ हो। फान्जाङ निमलाई बोलाएर आऊ, बोलाएर वा लिएर आऊ त, आऊ कि भनेर यसरी भनेको छ। के भनेको छ? फान्जाङ निमलाई बोलाएर वा लिएर आऊ कि भनेर भनिसकेपछि फेरि उसले के भन्छ? फान्जाङ निमुन, फान्जाङ निम चाहिँ फोक्याक, हेर्नुहोस् है, फोग्याक, फोग्याक भनेको विस्फोट, फोग्याक भनेको फोकफाल त पढेको छ नि हामीले, फोकफाल पढेको छौँ। फोकफाल भनेको विस्फोट, विस्फोट वा पड्किने कुरालाई हो। त्यसको लागि यो खोग्याक, खोग्याक छाकबुल विस्फोटनको काम, फान्जाङनिम चाहिँ विस्फोट गराउने छागबुल काम हानुलागो गरेकोले, गर्न लाग्नु भएकोले हो, गर्नु परेकोले, नुरागो गर्नु परेकोले फापुसिल कयो व्यस्त हुनुहुन्छ होला, व्यस्त होइसिन्छ होला, व्यस्त होइसिन्छ होला हो। तपाईँ के छ लौल कयो भनेको छ। हामीले सेकेन्डरी फ्युचर भनेर पढ्थ्यौँ। गेसुमनिदालाई हामीले सेकेन्डरी फ्युचर जसले सम्भावनाको कुरा जनाउँछ वा फ्युचर योजनाको कुरा जनाउँछ, त्यतिखेर हामीले फर्स्ट पर्सन छ भने लौल के हो र सेकेन्ड अर थर्ड पर्सन अर्थात् सबैलाई चाहिँ लौल कयो भनेर भनेका छौँ नि। के भन्छ फान्जाङनिमुन, फान्जाङनिम चाहिँ फोकपाल छागबुल हानुराको विस्फोट गराउने काम गर्नुपर्ने भएकोले फापुसिल कयो व्यस्त हुन सक्नुहुन्छ होला अथवा व्यस्त हुन सक्नुहुन्छ होला वा व्यस्त हुनुहुन्छ होला भनेर भनेको छ। अब हेर्नुहोस्, त्यस पछाडि या दनवाला मुनपा हामी पढ्नेछौँ। दन, यो दन भनेको पास्टमा हुने कुरा हो। अघिल्लो लेसनमा हामीले पढेका थियौँ नि, देख्नु भएको थियो। नौन पढ्दै गर्दाखेरि थौङ्सासँग नौन लागेर चाहिँ हामीले पास्ट बनाउन सके जस्तै ह्यङसाहरूसँग चाहिँ दन रात अत्य तन लगायो भने पास्ट हुन्छ भनेर भनेको थियो नि। अब यसको बारेमा हामी अहिले पढ्नेछौँ हो। थौङ्सासँग दन लाग्दाखेरि के हुने र ह्यङसासँग दन लाग्दा के हुने भन्ने बारेमा हामी हेर्छौँ। त एउटै कुरा चाहिँ के हो भन्दा विगतमा कुनै पनि कुरा भइसकेको कुरा हो, विगतमा त्यसको के भएको त कुनै घटना वा कामहरू भइसकेको कुरालाई जनाउँछ केले? दनले। निरागो, निरागो नेगेटिभ मन पर्छ, यो नेगेटिभ, जब यसको परिणाम जहिले नेगेटिभ मात्रै हुन्छ, पोजिटिभ हुँदैन हो। जो मैले अगाडि पनि भिडियो हालेको छु एकपटक नुरागोवालालाई अहिले तपाईँलाई म डिस्प्ले गरेर देखाउँछु। नुरागो औमा हामी के पढ्छौँ त हेर्नुहोस् है, खेङ्दो भनेको छ, खेङ्दो, खेङ भनेको अन्डरपास, अन्डरपास, थो भनेको बाटो हो, ख्यङ थोरोबाट आएको यो हो, अन्डरग्राउन्डको बाटो, छिहादो भने जस्तै हो यो हो। ख्यङ खेङदो भन्नु र छिहादो भनेको एउटै हो। छिहादो सानो, अलि सानो हुने भयो, तर यो चाहिँ के हुने भयो त अलि ठुलो, यो काम गर्नको लागि बनाइएको हुन्छ हो, उत्खननको लागि बनाइएको हुन्छ। त्यसलाई के भन्ने रहेछ हेर्नुहोस्, खेङदो अन्डरपास अर्थात् टनेल, अन्डरपास वा टनेल, टनेल भनेर भन्छ त्यसलाई है। अर्को सिसल भनेको सुविधा हो, टनेलको सुविधासँग सम्बन्धित औहीहरू हामी पढ्ने रहेछौँ। यो औ इलमा टनेलभित्र हुने सुविधाहरू, फेरि टनेल भनेर अन्त त्यो छियाथोरोभित्रको होइन, यो ख्यङ्दोभित्र। खेङ्दो भनेको के रहेछ त काम गर्नको लागि बनाएको अन्डर जमिन मुनिको भागलाई, टनेललाई, सुरुङलाई के भनिरहेछ त खेङ्दो भन्दो रहेछ। टनेल वा अन्डरपास वा टनेल वा सुरुङ, नेपालीमा सुरुङ भनेर नि भन्नुहोस्, सुरुङ वा जमिन मुनि काम गर्न जाने गरी बनाइएको एउटा भागलाई खेङ्दो भनेर भनिन्छ। त्यो खेङ्दो सिसल खलेन होइ, खेङ्दो टनेलको सुविधासँग सम्बन्धित औहीहरू हामी लेसनमा पढ्नेछौँ। त्यसपछि यसको औ एउटा त्यो पढ्नेछौँ। र अर्को औ छेक्वाङ भनेर चाहिँ हेर्नुहोस् है, छेक्वाङ भनेको के होला त उत्खनन, खन्ने काम हो। छेक्वाङ भनेको के रहेछ त खन्ने काम वा उत्खनन गर्ने, खन्ने काम, उत्खनन गर्ने र उत्खनन र ख्वाङसक भनेको कच्चा खनिज हो। ख्वाङसक भनेको के रहेछ त कच्चा खनिज, कच्चा खनिज। यसरी बुझ्नुहोस् है, छेक्वाङ भनेको चाहिँ उत्खनन, उत्खनन। अनि अरू के रहेछ हेर्नुहोस् त, ख्वाङसक, ख्वाङसक भनेको कच्चा खनिज, कच्चा खनिज, कच्चा खनिज जो प्रशोधन नगरेको, प्रशोधन गरिसके पछाडि कोइला बन्छ, धातुहरू बन्छ, फलामहरू बन्छ, के के बन्छ, सबै सिधै के गरेको त यो ख्वाङसक भनेको चाहिँ सिधै जमिनबाट खनेर प्रशोधन नगरिएको खनिजहरूलाई के भनिने त? ख्वाङसक भनेर भनिन्छ। छेग्वाङ मित ख्वाङसक, छेग्वाङ भनेको उत्खनन र ख्वाङसक भनेको कच्चा खनिज, उन्बान भनेको उत्खनन गर्ने र कच्चा खनिजहरूलाई ओसार पसार गर्ने, उन्बान ओसार पसार गर्ने छागप कामसँग सम्बन्धित हो। हामीले यसमा पढ्नेछौँ। के पढ्नेछौँ अरे भन्नुहोस् त? छेग्वाङ भन्नाले के हो रे त? उत्खनन र उत्खनन गरेका कच्चा खनिजहरूलाई उन्बानसँग रिलेटेड के पढ्नेछौँ? औ दुईमा हामीले पढ्नेछौँ। त्यस पछाडि मुनुवा छङ्गुमा संस्कृति र जानकारीमा यहाँ छङ्गुमूलक कुराहरू छ, जानकारीमूलक कुरा छ। छनसन बिजुलीका तारहरू, छपसोक जडान हो, बिजुलीका तारहरू कसरी जडान गरिन्छ त भन्ने फाङपपको विधिको बारेमा छ हो। छनसन छपसोक फाङपप बिजुलीका तारहरूको जडान विधिसँग रिलेटेड हामी के पढ्नेछौँ यसमा? छङ्गो पढ्नेछौँ। कृपया भिडियोलाई स्किप नगर्नु होला, यो अलि अप्ठ्यारो नै लेसन छ। तपाईँहरूले जति सजिलो सोचिरहनु भएको छ यो त्यति सजिलो छैन, यो अलि अप्ठ्यारो लेसन भएको कारणले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र इक्जामको हिसाबले पनि र कामको हिसाबले पनि एकदमै इम्पोर्टेन्ट छ। इक्जाम र काम दुवैले। तपाईँ उत्खननमा पढ्नुभयो भने अहिले तपाईँको चाहिँ उत्खनन, खनिज उत्खनन, वन विभिन्न सेक्टरमा लैजान लागेको छ नि त कोरियाले। त्यो भएको हिसाबले तपाईँहरूको लागि एकदम मोर इम्पोर्टेन्ट हुन्छ, मोस्ट इम्पोर्टेन्ट हुन्छ भनेर नि लेसनमै राखिदिएको छ। पुरानो विद्यार्थीहरूको लागि पनि एकदम एक्सट्रिमली न्यू छ, किनकि पुरानो पढ्दै गर्नुभएको, पहिला पढ्नुभएको विद्यार्थीहरूले पनि यसको बारेमा पढ्नु भएको छैन। त्यो भएको हिसाबले भिडियोलाई कति पनि अलिकति पनि स्किप नगरिकन पुरै हेर्ने कोसिस गर्नुहोला। जो मैले यहाँ लेखिदिएको छु हेर्नुहोस् है, तपाईँलाई अप्ठ्यारो हुने मिनिङहरू केही छ भने मोसिदा भनेको भने बुझिहाल्नु, मोसिदा भनेको ल्याउनु वा बोलाउनु रहेछ। लिभिङ थिङ्सहरूलाई बोकेर आउनु परेन नि, नन लिभिङ थिङ्स भने खाज्याउँदा अथवा खाजिँदा हो, लिनु खाजिँदा, खाज्याउँदा लिएर आउनु हो, थेरिँदा बोलाउनु वा ल्याउनु, थेर्याउँदा ल्याएर आउनु, मोसिदा बोलाउनु वा ल्याउनु, मोस्याउँदा बोलाएर आउनु वा ल्याएर आउनु। यसरी यसलाई पनि त हामीले विभिन्न ढङ्गले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसभन्दा पछाडि अर्को निरागो भन्ने मुनपको बारेमा अब म तपाईँलाई भनिदिनेछु। पहिला हेर्नुहोस् हाक्सो मोक्ष के रहेछ हेरौँ, अनि म त्यहाँ तपाईँलाई जान्छु। खेङ्दो सिसरे ते मारल सुइता, खेङ्दो टनेल सुविधाको बारेमा बताउन सकिन्छ र टनेलमा हुने सुविधाको बारेमा बताउन सकिन्छ। यो पाठ पढेपछि त्यो एउटा तपाईँले उद्देश्य प्राप्त गर्नुपर्छ। अर्को छेगङ मित ख्वासङ उत्खनन र कच्चा खनिजहरूको उन्मान ओसार पसारसँग छागपे थिए कामको बारेमा मुदको सोध्ने र थेदा बालसुइता जवाफ दिन सकिन्छ। यो पनि तपाईँहरूले सोध्न र जवाफ दिन सक्ने गरी हुनुपर्छ यो लेसनको उद्देश्य। एकपटक हेर्नुहोस् अब नुरागो के हो भन्ने बारेमा। हेर्नुहोस् नुरागो के रहेछ। यो हुन चाहिँ नुरागो र नुन फारमेला हामीले यसलाई के गर्छ तपाईँको सँगै राखेर फिग्यो गर्नुपर्छ। पछाडि यसको भिडियो तपाईँले पाउनुहुनेछ। एकपटक मात्रै हेर्नुहोस्, एकपटक मात्रै ध्यानपूर्वक हेर्नुहोस् नुरागो के रहेछ। भिएसटी प्लस नुरागो चाहिँ सामान्य वा व्यक्तिगत कारणले, व्यक्तिगत कुनै प्राकृतिक कारणहरूमा होइन, व्यक्तिगत कारणमा हो, व्यक्तिगत कारणले जुन समयमा जे काम हुनुपर्ने हो, जुन समयमा जे काम हुनुपर्ने हो त्योभन्दा फरक काम गर्नुको कारणले गर्दाखेरि, फरक काम गर्नु परेको कारणले गर्दाखेरि त्यही समयमा अर्को काममा असर देखा पर्छ। हो, एउटा काम गर्नुपर्ने थियो तर त्यो बेला अर्को काम गर्नु परेकोले गर्दा त्यो गर्नुपर्ने काममा असर देखा पर्छ। त्यो भनेको बेला गर्न सकिन्न भने त्यस्तो अवस्थामा नुरागोको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस्, थारो निरुलानुरागो अर्कै काम गर्नु परेकोले फसुरु नक्षसय बसले छुटाए। ऊ यो बेलामा ऊ बस चढ्नु पर्ने थियो तर ऊ त्यो बस चढ्नु पर्ने कामभन्दा अर्को काममा व्यस्त भइदिँदै गर्दाखेरि यतातिर के भयो त बसले छुटायो उसले। अर्को हेर्नुहोस्, सुरु भानी मासिनुरागो रक्सी धेरै पिएकोले गर्दा खुम्बाङ थोहेसय हो, रक्सी थोरै पिउनु पर्थ्यो हो, जो रक्सी उसले धेरै पिएको कारणले गर्दाखेरि के देखा पर्यो असर त्यतिखेर अल्टिमेटली यसमा त फेरि असर चाहिँ त्यही बेला देखा पर्छ, त्यही समयमा हेर्नुहोस् त्यही समयमा असर देखा पर्छ। असर पछाडिसम्म चाहिँ तपाईँको कुर्दैन असरलाई। नुन फारामेले चाहिँ असरलाई केही ढिला आउँछ, त्यसको परिणाम वा चाहिँ रिजल्ट चाहिँ अलिक ढिला आउँछ, तर नुरागोको रिजल्ट भने अल्टिमेटली त्यतिखेरै आउँछ। ए धेरै रक्सी पिएकोले भमिट गरिहाल्यो, खुम्बाङ भमिट गर्यो। अनि थोङ्योराङ सहपाठीसँग सुरु मासिनुरागो आनेराङ छन बोथेसय हो। यो बेला श्रीमतीलाई फोन गरेको थियो, तपाईँ पनि कोरिया गइसके पछाडि श्रीमती श्रीमान गर्लफ्रेन्ड, बोयफ्रेन्ड, त्यो ठ्याक्कै समय फिक्स हुन्छ नि, किनकि कोरियामा तपाईँको 6 बजी ड्युटी छुट्छ। नेपाल जतिखेर तपाईँ कोरियामा 10 बजीसम्म बस्नुभयो भने पनि नेपालमा बल्ल त्यतिखेर तपाईँको 7 बज्न लागेको हुन्छ। भनेपछि त्यो समय निर्धारण गरेरै तपाईँले गर्नुहुन्छ हरेक काम, यो फोनको काम अझ पनि। त्यही बेलामा चाहिँ तपाईँ रक्सी खान थाल्नुभयो भने अब घरमा फोन गर्ने समय पुरै पुरै हुने भयो। त्यसले के भयो, थोङ्योराङ सहपाठीसँग सुरु मासिनुराग रक्सी खानु परेकोले आनेराङ श्रीमतीसँग चाहिँ छन्न बोतेसय फोन गर्न सकिनँ। अर्को हेर्नुहोस् है, सुक्चेरो लानुरागो होमवर्क गर्नु परेकोले खोयाङे खाजी मोथेसय गाउँमा जानै सकिनँ भनेको यो एकदमै व्यक्तिगत, यो सामान्य कारणहरूमा मात्रै हुन्छ। यो असामान्य कारण अथवा प्राकृतिक कारणहरूमा लगाउन पाइँदैन। तर त्यो सामान्य कारणले गर्दा गर्नुपर्ने काम गर्नुपर्ने बेलामा तपाईँले त्यो काम गर्न नसक्दाखेरि त्यो काममा असर पर्छ, त्यही असर चाहिँ त्यतिखेरै देखा पर्छ। त्यही कुरालाई यो नुरागोले जनाउँछ। केही वर्डहरू छ, केही तपाईँले नुरागो लाउन नसक्ने, नुरागो कुन अवस्थामा लाउन सक्दैन हेर्नुहोस्, यो क्रियापदहरूमा सामान्य क्रियापदमा मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। सयो सयो, बाउ सिधा, लौलकायो, लल्ले उल्यो जस्ता क्रियापदमा दोस्रो वाक्यको अन्त्य भएको छ भने नुरागोको प्रयोग गर्न पाइँदैन। हो, सामान्य क्रियापदमा लौल सुइता अप्ता वा सामान्य क्रियापदमा मात्रै भएको छ भने मात्रै लाउन पाइन्छ, नत्र भने असामान्य क्रियापदमा के केमा त प्रस्तावात्मकहरूमा, निर्देशनात्मकहरूमा, अनुरोधात्मकहरूमा हामीले के गर्न सक्छ, त्यस्तो क्रियापदहरूमा दोस्रो वाक्य अन्त्य भएको छ भने नुरागोको प्रयोग गर्न सकिँदैन भन्ने कुरालाई पनि तपाईँहरूले इच्छी मासिम नभुल्नुहोला। यो नुन फारामेको बारेमा यहाँ तपाईँहरूले देख्न सक्नुभएको छ। यसलाई तपाईँहरूलाई म पछाडि पनि यसको भिडियोको बारेमा भनिदिनेछु। अहिलेलाई म तपाईँहरूलाई यति नै गर्छु र म तपाईँहरूलाई केमा लैजान्छु त, लेसनमा लैजान्छु। के रहेछ हेर्नुहोस्, ख्याङदो सिसल खल्यन औ ख्याङदो टनेलको सुविधाहरूसँग सम्बन्धित औ अब तपाईँले यहाँ पढ्न पाउनुहुनेछ। ख्याङदो सिसल खल्यन औ टनेलको सुविधाहरूको सम्बन्धमा औ तपाईँहरूले पाउनुहुनेछ। के रहेछ भनेर हेर्नुहोला। सबभन्दा पहिला ख्याङ्गुबाट सुरु गरौँ। सुरु त यहाँबाट नै हुने भयो हो। हेर्नुहोस् है के रहेछ ख्याङ्गु। यो अघि हामीले के भन्यौँ यहाँ, ख्याङदो भनेको टनेल हो। ख्याङदो भनेको के हो त? टनेल। ख्याङदो भनेको के हो? टनेल। त्यही ख्याङदोको ख्याङ, ख्याङ र खु, इप्कु छुल्गु, इप्कु प्रवेशद्वार, छुल्गु, छुल्गु चाहिँ भनेको बाहिरिने द्वार हो। इप्कु र छुल्गु हामीले पढेका छौँ नि, त्यही इप्कु छुल्गुबाट आएको ख्याङ अनि गु भनेको द्वार रहेछ। ख्याङ गु टनेल प्रवेशद्वार, टनेल को प्रवेश द्वार अथवा प्रवेश ढोका हो। ख्याङ्गु भनेको रहेछ टनेलको प्रवेश ढोका रहेछ। ख्याङ्गो भनेको अब टनेल रहेछ, सुरुङ रहेछ, जो यहाँबाट हामीले लेखिसक्यौँ ख्याङ्गो, यो भित्री भाग यो टनेलहरू हुन्। यो टनेलहरू यसरी बनाएको हुन्छ हेर्नुहोस् है, ख्याङ्गो टनेलको बाटो। अब यो हामीले के के पढ्यौँ त, यहाँ पनि हेरौँ एकचोटि, यसलाई पनि अहिले अन्तिममा आउने ठाउँ हो यो चाहिँ, यसलाई अन्तिममा गरिने पाइयो, सुरुमै भन्यो भने सन्थानजाङ भनेको प्रशोधन केन्द्र, प्रशोधन केन्द्र, प्रशोधन गर्ने ठाउँ हो, प्रशोधन गर्ने ठाउँ। त्यहाँबाट कच्चा हामीले चाहिँ खनिजहरू ल्याउँछौँ, त्यो कच्चा खनिजहरूलाई के गर्छौँ त हामी यहाँ ल्याएर अब प्रशोधन गर्छौँ। प्रशोधन गर्ने ठाउँ यो केमा त, यो सन्थानजाङ भनेको प्रशोधन गर्ने ठाउँ, बुझ्नुभयो? के गर्छौँ त हामीले यो ख्वाङसकहरूलाई ल्याइसकेर अनि यो सन्थानजाङमा ल्याएर के गरिन्छ त, प्रशोधन गरिन्छ। त्यो प्रशोधन केन्द्र अथवा प्रशोधन गर्ने ठाउँ त्यो अन्तिम हो, तर पनि मैले सुरुमा लेखिदिएँ। अब यहाँबाट हेर्नुहोस्, ख्याङदो यो टनेल हो, यो टनेल अन्डरपास, टनेल यता जाने यता जाने यता जाने, यी टनेलहरू हुन्, यी सबै टनेलहरू हो। यो पनि टनेलै, यो टनेलहरूलाई के भनिँदो रहेछ त, तपाईँको चाहिँ ख्याङदो भनेर भनिँदो रहेछ। अब हेर्नुहोस् है, सुग्यङ, सुगेङ, सुगेङ, सु, सु भनेको भर्टिकल हो, बुझ्नुभयो? सु भनेको के रहेछ त, भर्टिकल, ठाडो। सुग्यङ, सुगेङ भनेको ठाडो टनेल, टनेलको बाटो ठाडो सिधै यस्तो भर्टिकल भनेको सिधै हो, सिधै स्वाट्ट लिफ्टबाट जाने, त्यहाँ काम गर्ने, फेरि लिफ्टबाट माथि आउन सक्ने गरी बनाइएको। हेर्नुहोस् यहाँबाट सिधै यो लिफ्ट छ, यो लिफ्ट यसरी जान्छ हो। जसले के भन्छ, खन्याङ्गी भन्छ। खन्याङ्गी, खन्याङ्गी भनेको यो लिफ्ट, यो खन्याङ्गी भनेको लिफ्ट, यो सँगसँगै लेखौँ हामी लिफ्ट। खन्याङ्गी भनेको के रहेछ? लिफ्ट, जो तल माथि गर्ने, चढेर तल माथि गर्ने खन्याङ्गी के भन्दछ? लिफ्ट, लिफ्ट भनेर भन्नुहोस् यसलाई। अब सुगेङमा चाहिँ लिफ्टद्वारा तल माथि गरिँदो रहेछ हो। केमा? सुगेङमा, भर्टिकल अन्डरपासमा, भर्टिकल अन्डरपास अथवा ठाडो टनेलहरूमा चाहिँ यिनीहरू जस्तो स्वाट्ट तल जाने, अनि तल त्यो यिनीहरूमा चाहिँ काम गर्ने मान्छेहरू स्वाट्ट झर्छन्, झरेर सफा गरेर फेरि माथि आउँछन् नि हो। त्यस्तोहरू बाटोलाई चाहिँ के भनिँदो रहेछ त? सुगेङ भन्दो रहेछ। सुगेङ भनेको के रहेछ त? भर्टिकल अन्डरपास रहेछ, ठाडो अन्डरपास रहेछ है। अनि त्यसमा जाँदाखेरि मान्छेले केमा जानु पर्दो रहेछ त? हेर्नुहोस् है, खन्याङ्गीमा, खन्याङ्गी हो, खन्याङ्गी भनेको लिफ्ट, त्यो लिफ्टमा चढ्ने झर्ने, खन्याङ्गी भनेको के रहेछ? लिफ्ट। अब यससँग यहीँबाट हेरौँ न, त्यतातिर त अहिले जाउँला। हेर्नुहोस् है, माकचाङ, माक भने के? अन्त्य, अन्त्य, माक भने के हो त? अन्त्य। अनि माकचाङ अन्तिम ठाउँ भनेको, माकचाङ जाङ भने के? ठाउँ, छाङ्सोबाट आएको हो। माझीमाग छाङ्सो भनेको त्यो हो। यो माकचाङ भने के हो रे त? माझीमाग छाङ्सो, माझीमाग छाङ्सो अन्तिम ठाउँ, अन्तिम ठाउँ वा स्थान हो। माझीमाग छाङ्सो भनेको के हो त? अन्तिम ठाउँ वा स्थान। माकचाङ भन्ने जसलाई भनेको माझीमाग भनेको अब यहाँनिर काम गर्दाखेरि अन्तिम पोइन्ट, काम गर्ने अन्तिम पोइन्ट, गरेको छोडेको अन्तिम पोइन्ट। अब त्यसलाई फेरि अब भोलिपल्ट अलि बढी गएर पर सर्ने अन्तिम पोइन्ट पर सर्छ हो। अन्तिम मेलो भन्छ नि गाउँतिर, खेताला पात तपाईँले गर्नुभएको छ भने हिजो यो मेलोसम्म अन्त्य गरेको थियो, अब त्यो भोलिपल्ट त्यो अगाडि बढेपछि फेरि अगाडि बढ्छ हो, अन्तिम पोइन्ट हो। त्यसलाई के भन्छ त? माकचाङ भनिन्छ। माकचाङ भनेको के हो अरे त? अन्तिम पोइन्ट वा माझीमाग छाङ्सो हो। अर्को हेर्नुहोस् है, छेगाङजाङ पनि भन्छ त्यसलाई, छेग्वाङजाङ हो। छेग्वाङजाङ भनेको पनि, छेग्वाङ भनेको पनि अन्त्य गरेको, अर्थात् त्यो के गरेको त? खनिजलाई छेग्वाङ गरेको, खनिजहरूलाई खनेको अन्तिम पोइन्ट, खनिज उत्खननको अन्तिम पोइन्ट भनेको यो छेग्वाङजाङ भनेको के हो त? खनिज उत्खनन गरेको अन्तिम पोइन्ट। हामीले पढ्यौँ नि त अगाडि, यहाँ कहाँतिर लेखेको छु मैले, छैन भने मैले फेरि लेखिदिन्छु। हेर्नुहोस्, छेग्वाङ भनेको के हो रे त? खनिज उत्खनन, खनिज उत्खनन, खनन, खनिज उत्खनन गरेको छाङ्सो भनेको त्योभन्दा अगाडि उत्खनन गरेको छैन, जहाँसम्म गएर हामीले उत्खनन गरेर छोडेको छौँ त्यो ठाउँलाई के भन्दछ? छेगाङजाङ वा के रहेछ अर्को चाहिँ माकचाङ भनेर भनिँदो रहेछ। त्यो कुरालाई पनि एकदमै याद गर्नुहोस् है, यो एकदमै भेरी इम्पोर्टेन्ट छ नि, तपाईँहरूले सामान्य नसोच्नु होला, यो अलिक बढी इम्पोर्टेन्ट र अलिक कठिन टाइपको लेसन हो, किनकि हामीले योभन्दा अगाडि पढ्नुभएका साथीहरूले पनि र अझ पनि यो कोरिया हुने साथीहरूले पनि यो सेक्टरभन्दा बाहेक काम गर्ने साथीहरूलाई यसको बारेमा कठिनाइ नै हुन्छ, यो अन्यल नै छ। त्यो भएर धेरै साथीहरूले यसलाई अलिक बढी ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। के रहेछ त यो माझी माग छाङ्सो वा माकचाङ भनेको रहेछ। अनि अर्को छेग्वाङ भनेको उत्खनन, खनिज उत्खनन, जाङ भनेको के रहेछ त? ठाउँ, खनिज उत्खनन गरेको अन्तिम ठाउँ, ठाउँलाई के भन्छ? छेग्वाङजाङ भनिँदो रहेछ। अब हेर्नुहोस् है, ख्वाङबु, ख्वाङबु यसलाई यसरी बुझ्नुहोस्, यसरी यसरी भने कसरी भन्नु होला फेरि, यसरी यहाँ हेर्नुहोस्, अब यहीँबाट हेर्नुहोस्, छेग्वाङ, छेग्वाङ भनेको उत्खनन, बु व्यक्ति, उत्खननकर्ता, खननकर्ता, उत्खननकर्ता वा खन्ने व्यक्ति, कामदार मात्रै भन्दाखेरि तपाईँलाई अलि अप्ठ्यारो लाग्छ हो। यसलाई तपाईँले के भन्दा सबभन्दा राम्रो हुन्छ त? उत्खनन गर्ने मान्छे। ख्वाङबु भनेको के रहेछ त? उत्खनन गर्ने मान्छे वा उत्खननकर्ता भनेर भन्नुहोस् यसलाई, उत्खननकर्ता, खनिज उत्खननकर्ता भनेर तपाईँले भन्नुभयो भने अझ सजिलो गरी तपाईँले बुझ्नुहुन्छ हो। के रहेछ यो खनिज उत्खननकर्ता? यहाँ हेर्नुहोस्, यो मान्छेले के गरिरहेछ? उत्खनन गरिरहेछ, खनिरहेछ हो, मेसिनले बुर्र पारेर फुटाउँछ, अर्कोले आएर उठाउँछ, लान्छ, यसरी यहाँ हुन्छ। यो कुरालाई एकदमै याद गर्नुहोस्। अब हेर्नुहोस् है, सागेङ, सागेङ क्रस टाइपको टनेल भनौँ यसलाई, क्रस टनेल, स्लोप टनेल हो, स्लोप। यो चाहिँ भर्टिकल, भर्टिकल र स्लोप थाहा छ नि तपाईँलाई। स्लोप भनेको छर्लुक्कै हुँदै आउने हो, छड्के ओह्रालो, तेर्पिन तेर्पिन भन्छ नि, हो तेर्पिन तेर्पिन हुने कुरालाई चाहिँ के भन्दो रहेछ त? सागेङ भन्दो रहेछ। छड्के, छड्के वा क्रस, क्रस टनल सुरुङ, क्रस सुरुङ मार्ग, क्रस सुरुङ मार्ग भन्छ यसलाई, क्रस सुरुङ मार्ग हो। के रहेछ यो चाहिँ? सागेङ भनेको रहेछ त क्रस सुरुङ मार्ग। यहाँ हेर्नुहोस्, छड्के छड्के हुँदै आयो नि, अब यहाँनिर सुबेङ हुँदै गयो, सुफेङ समथर हुँदै गयो, त्यो सिधै झऱ्यो, सुगेङ भयो, सुगेङ, सुगेङ भनेको भर्टिकल भयो, सिधै झऱ्यो। अब यो सुफेङ भयो, हेर्नुहोस्, सुफेङ भनेको यो चाहिँ के भयो त? अब तेर्सो भयो, तेर्सो हो। अनि यो चाहिँ के भयो त? सागेङ भयो। सागेङ भनेको कस्तो भयो त? छड्के तेर्पिन तेर्पिन परेको हो, क्रस भएको अथवा ओह्रालो, तेर्पिन तेर्पिन ओह्रालो भनेर लेखिरहेको यसलाई, छड्के ओह्रालो। अनि यो सुफ्याङ भनेको चाहिँ के रहेछ त फेरि? सुफ्याङ भनेको हामीले अगाडि पनि पढेका छौँ नि। सुफ्याङ भनेको के हो? समथर हुनु हो, समथर टनेलको बाटो, समथर सुरुङ मार्ग, समथर सुरुङ मार्ग के हो रहेछ त? सुफ्याङग्याङ भनेको के हो रहेछ त? समथर खालको सुरुङ मार्ग हो। के के पढ्नुभयो तपाईँले? एउटा सुगेङ पढ्नुभयो, भर्टिकल ठाडो टाइपको सुरुङ मार्ग। अरू के पढ्नुभयो त? सागेङ पढ्नुभयो, क्रस ओह्रालो ओह्रालो खालको, तेर्पिन तेर्पिन खालको के त तपाईँको सुरुङ मार्ग। अर्को सुफ्याङग्याङ समथर खालको सुरुङ मार्ग पढ्नुभयो। अब हेर्नुहोस्, इन्छा, इन भनेको के? इन्गानबाट आएको इन। हेर्नुहोस्, इन भनेको के रहेछ त? इन्गान भनेको के हो यो? इन्गान भनेर पढ्छौँ हामी, मानिस, मानिस। हाङ्गुकिन कोरियन मान्छे भनेर पढाएन हामीले, हाङ्गुकिन कोरियन मान्छे, इन्गान भनेको नागरिक वा मानिस हो। अब यहाँ हेर्नुहोस्, ओइगुकिन विदेशी मान्छे, इन भनेको मान्छे वा मानिस वा नागरिक हो। इन भनेको मान्छे, छा भनेको गाडी हो। इन्छा भनेको मजदुर बोक्ने गाडी वा मान्छे, मजदुर वा मानिस, मानिस बोक्ने गाडी। हेर्नुहोस् है, इन्छा भनेको के हो त? मान्छे वा मानिस बोक्ने गाडी। इन भनेको मान्छे, छा भनेको गाडी, इन्छा भनेको मानिस वा मान्छे बोक्ने गाडी। अब यहाँ हेर्नुहोस् है, ठिप्लिङ सिल, ठिप्लिङ भनेको जम्मा गर्ने हो, ठिप्लिङ गर्ने, ट्रिप्लिङ गर्ने भन्छ नि। ट्रिप्लिङ गर्ने भनेर पढ्नु भएको नेपाली इङ्ग्लिसमा तपाईँले राम्रोसँग पढ्नु भएको छ। ट्रिप्लिङ गर्ने भनेको सामानहरू ल्याएर त्यहाँ के गर्ने त राख्ने, केही अस्थायी रूपमा राख्ने, स्थायी रूपमा होइन, अस्थायी रूपमा केही डम्पिङ गर्ने कुरालाई हो, त्यसलाई टिप्लिङ भनिन्छ। टिप्लिङ सिल जम्मा गर्ने कक्ष, थुपार्ने कक्ष, थुपार्ने कक्ष। यो भनेको कस्तो त? कोठा वा कक्ष जे भन्ने भन्नुहोस्। टिप्लिङ गर्ने भनेको के हो रहेछ त? टिप्लिङ सिल भनेको छ नि, अस्थायी रूपमा थुपार्ने ठाउँ। यो यहीँ राखिराख्ने चाहिँ होइन, यहाँबाट फेरि यो चाहिँ सन्थान सिलमा जान्छ, सन्थानजाङमा जान्छ, सन्थान सिल वा सन्थानजाङ भन्छ हो। त्यो के गर्ने ठाउँमा त? प्रशोधन गर्ने ठाउँमा जान्छ। यो चाहिँ अस्थायी रूपमा ल्याएर राख्ने ठाउँ। अब हेर्नुहोस्, ग्वाङछा अथवा खन्छा भनेको के त? खनिजहरू बोक्ने गाडी। यहाँ चाहिँ इन्छा भनेको मान्छे बोक्ने गाडी, खन्छा भनेको खनिज बोक्ने गाडी, खनिज बोक्ने गाडी। यसरी तपाईँहरूले यो कुराहरूलाई हेरिदिनुहोस्। एकचोटि फेरि मैले दोहोऱ्याएर भन्दाखेरि के रहेछ, सबभन्दा पहिला हामी यो टनेल खेङ्दो भन्छौँ। खेङ्दो हेर्नुहोस् है, यो टनेल अन्डरपास, त्यहाँबाट हामी खेङ्गु हुन्छ, जसमा इन्ट्रान्स हुन्छ हो, इन्ट्री गेट हुन्छ। अनि त्यसैभित्र त्यो इन्ट्री गेटबाट हामी इन्ट्री गरेपछि तीन टाइपका बाटाहरू हुन्छन्। एउटा सुगेङ हुन्छ, ठाडो, सिधै ठाडो, जसमा तपाईँको चाहिँ गोन्याङ्गी चढेर मात्र अथवा कन्याङ्गी चढेर मात्र हामी त्यसबाट चाहिँ जाने वा आउने गर्न सक्छौँ हो। अर्को चाहिँ सागेङ हुन्छ। सागेङ भनेको स्लोप वा छड्के टाइपको ओह्रालो ओह्रालो तेर्पिन ओह्रालो बाटो हुन्छ। र अर्को तपाईँको सुफेङग्याङ हुन्छ। सुफेङग्याङ भनेको चाहिँ समथर टाइपको चाहिँ अन्डरपासको बाटो, सुरुङ मार्ग। त्यस पछाडि इन्छा हुन्छ। तिनीहरूमा इन्छा, यो सागेङ र सुफेङग्याङमा चाहिँ इन्छा हुन्छ, मान्छेलाई बोक्ने मान्छे गाडीहरू हुन्छ। र अर्को तपाईँको ख्वाङछा हुन्छ। ख्वाङछा र यो इन्छा चाहिँ यो बाटोबाट हिँड्छ। तर यो सुगेङमा भने के हुन्छ त?
ख्वानयाङ गी मात्र हिँड्छ त्यहाँ। ख्वान्याङगी भनेको लिफ्ट मात्र हिँड्छ। अनि त्यस पछाडि यहाँ ट्रिपलिङ सिल हुन्छ, ट्रिपलिङ गर्ने ठाउँ, ल्याएर थोपार्ने ठाउँ हुन्छ। अनि ख्वाङको काम गर्ने मान्छेहरू हुन्छ त्यसमा। अनि माकचाङ भनेको अन्तिम ठाउँ वा छेग्वाङजाङ हुन्छ, जो भनेको त्यो उत्खनन गर्ने ठाउँ, उत्खनन गरेको अन्तिम ठाउँ भन्ने हुन्छ। त्यस पछाडि सन्थानजाङमा लगेर अन्तिममा यसलाई प्रशोधन गरिन्छ र यसलाई बाहिर बजारमा छुरा गरिन्छ भन्ने कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। अब यस पछाडि यहाँ तल केही छन् भने हेर्नुहोस्, यदि बुझ्नुहुन्न भने कृपया अप्ठ्यारो वा लाज नमान्नुहोस्, बुझिँदैन भने जतिखेर पनि कमेन्ट गर्नुहोला, सर यो चाहिँ बुझिएन भन्नुहोला। अब हेर्नुहोस्, इल्सोन भनेको काम गर्ने हातहरू भनेको काम गर्ने मान्छे भयो। इल्सोन काम गर्ने हात भनेको के हो त? तपाईँको डेस्क बेन्चको हात हो त? के को हात त? काम गर्ने मान्छेको हात। त्यो पछि काम गर्ने मान्छे भन्ने भयो। इल्सोन भनेको के हो रे भन्नुहोस् त? इल्सोन भनेको काम गर्ने मान्छे, कामदार वा काम गर्ने मान्छे भनेर बुझ्नुहोस्। थानग्वाङ भनेको छ हेर्नुहोस् है, थानग्वाङ, थानग्वाङ यसलाई यसरी बुझ्नुहोस्। यो सक्थान भनेर पहिला पढ्नु भएको थियो, त्यो अरू बेला तपाईँले नपढ्नु भयो, लेसनमा पनि त पढ्नु भएको छ, यही नयाँ बुकमा पनि। पुरानो बुकमा तपाईँहरूलाई चाहिँ छोङजाङपीहरूको बारेमा, छोङजाङपीको बारेमा पढ्दाखेरि, ठुला उपकरणहरूको बारेमा पढ्दाखेरि तपाईँले थम्फुथ्रक पढ्नु भएको थियो नि, हो। त्यस के भन्नुभएको थियो? छाकाल, मोरे अनि सक्थान, थावेरुल आदिलाई चाहिँ भनेर भन्नुभएको थियो नि। सक्थान भनेको कोइला, त्यही सक्थानको कोइलाको थान र ग्वाङ भनेको के त? हामीले यहाँनिर चाहिँ कच्चा भनेर भन्यौँ नि, हो। कच्चा कोइला भनेपछि यसलाई कच्चा कोइला, प्रशोधन नगरेको कोइला हो। अनि सक्थान भनेको चाहिँ कोइला, प्रशोधित कोइला, कोइला सक्थान भनेको प्रशोधित कोइला हो। के हो त भन्नुहोस् तपाईँ कि सक्थान भनेको के हो त? प्रशोधित कोइला भनेर बुझ्नुपर्छ। अनि तपाईँले अब यहाँनिर के को बारेमा पढिरहनु भएको छ? खनिजहरूको बारेमा पढिरहनु भएको छ। सक्थान भनेको कोइला। अब तपाईँको सकै सक भनेको चुनढुङ्गा, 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 लाइमस्टोन भनिन्छ नि, लाइमस्टोन चुनढुङ्गा हो। सकै सक भनेको के रहेछ त? चुनढुङ्गा रहेछ। अब यहाँनिर हेर्नुहोस् त, यो हामीले यो लेसनहरूमा जो तपाईँलाई औहीमा जे पढिसके पछाडि ती केही हो त्यहाँ भएका औहीहरूको चाहिँ सल्मिङहरू यहाँ यस्तो हुन्छ। यो कुरा तपाईँले याद गर्नुपर्छ। सबभन्दा पहिला तपाईँले यो बुझ्नुपर्छ, यी खन्याङ्गी भनेको छ। खन्याङ्गी भनेको के हो त? यो खन्याङ्गी भनेको हामीले माथि नै भन्यौँ, लिफ्ट भनेर भनेका छौँ। खन्याङ्गी भनेको के हो यहाँ हेर्नुहोस्, तपाईँले लिफ्ट भनेर यो खन्याङ्गी भनेर तपाईँले यहाँ पढ्नु भएको छ, लिफ्ट भनेर पढ्नु भएको छ हो। त्यो कुरालाई पनि तपाईँहरूले बिर्सिनु हुँदैन। यहाँनिर अब हामी जोडा मिलाएर हेर्छौँ। हेर्नुहोस् है, खन्याङ्गी छ एउटा खेङ्गु भनेको छ टनेलको प्रवेश पार के अरे इन्ट्री गेट, अर्को माकचाङ काम अन्त्य गरेको ठाउँ वा चाहिँ कोइला उत्खनन गरेर अन्तिममा पुगेको ठाउँ, र अर्को छ ख्वाङछा भनेको छ। ख्वाङछा भनेको तपाईँको चाहिँ के हो त? यो अशुद्ध प्रशोधन नगरिएका कोइलाहरूलाई अथवा त्यहाँको खनिजहरूलाई ओहोरदोहोर गराउने, बोकेर ल्याउने लाने गाडीलाई ख्वाङछा भनेर भनिन्छ। यो एकचोटि हेर्नुहोस्। ख्यङे इप्कु, ख्यङे इप्कु हो टनेलको प्रवेशद्वार, टनेलको प्रवेशद्वार इप्कु हो रे भनेपछि के रहेछ यो चाहिँ? खेङ्गु रहेछ नि त हो। टनेलको इप्कु भन्नाले के हो त? खेङ्गु भन्ने हुन्छ। खेङ्गु भनेको प्रवेशद्वार भनेर हामीले पढेका छौँ। र अर्को हेर्नुहोस्, सुगेङुल, सुगेङुल भनेको भर्टिकल टनेलमा हो। सुगेङुल भर्टिकल टनेललाई इदोङ हाल्ते थानुङ खिगु, भर्टिकल टनेलमा इदोङ हाल्ते आवाज जावत गर्ने बेलामा हो। सुगेङ भनेको हामीले भर्टिकल टनेल भनेका छौँ। अनि इदोङ हाल्ते आवाज जावत गर्ने बेलामा थानो चढ्ने खिगु भनेको के हो त? ख्वान्याङ्गी भनेर हामीले यहाँ पढेका छौँ नि, कहाँ छ ख्वान्याङ्गी? ख्वान्याङ्गी हो, के रहेछ यो ख्वान्याङ्गी। अब हेर्नुहोस् है, खेङदोए टनेलको खाजाङ सबैभन्दा माजिमाग छाङ्सो अन्तिम ठाउँ, टनेलको सबभन्दा अन्तिम ठाउँ भनेको के हो? हामीले चाहिँ माकचाङ भनेका छौँ नि, अथवा छेवाङजाङ भनेर भनेका छौँ नि, त्यो भनेको अन्तिम ठाउँ हो नि त। भने के यहाँ माकचाङ छ, हेर्नुहोस् है, माकचाङ सिधै रहेछ यो, यहीँनिर छ। र अर्को छ ख्वाङसकुल उन्मान हाल्ते, ख्वाङसक कोइलाहरूलाई अर्थात् चाहिँ ख्वाङसक भनेको खनिजहरूलाई, त्यहाँ उत्खनन गरेका कच्चा खनिजहरूलाई उनबान हाल्थे ओसार पसार गर्ने बेलामा सायङ हानुन खिगो प्रयोग गर्ने औजार वा छा के हो त्यो? ख्वाङछा हो त्यो। हेर्नुहोस् है, ख्वाङछा हो। यसरी यसलाई एकदमै एकदमै यो चाहिँ यसको सल्मिङ हामीले लामो गरे तापनि जिस्ट कुरा यी कुराहरू हुन्। यो औईलाई तपाईँले बिर्सिनु भन्ने हुँदैन, कृपया ध्यानपूर्वक यसलाई पनि अध्ययन गर्नुहोला। अब फिनखाने अल्माजुन मारुल सुसय हो, खाली ठाउँमा मिल्ने कुरालाई लेख्नुहोस्। फिनखाने खाली ठाउँमा अल्माजुन मिल्ने, सबैभन्दा मिल्ने मारुल कुरालाई सुसय हो, लेख्नुहोस्। छिगबी पेसा, छिगबी पेसा बोयो के हो? पेसा के हो भनेर सोधेको छ। अब के भन्नु पर्यो? छनन म चाहिँ डडडडड के हो? डडडड हो। सकै सकुल खेनुन इरुल हेयो, सकै सकुल खेनुन इरुल हेयो। हेर्नुहोस् है, अब हामी यहाँबाट जान्नुपर्छ सकै सकुल खेनुन इरुल हेयो भनेर भनेको छ। छिगबी भयो छनन डडडडुल एयो डडडड हो, सकै सकुल खेनुन इरुल हेयो। चुन ढुङ्गा खन्ने काम गर्छु, चुन ढुङ्गा खन्ने काम गर्छु हो। के रहेछ त? छनन म चाहिँ डडडड हो, चुन ढुङ्गालाई खन्ने काम गर्छु। म चाहिँ के हो त त्यसो भने? ख्वाङबु, ख्वाङबु हो। म चाहिँ को हो त? ख्वाङबु, खनिज उत्खनन गर्ने व्यक्ति हुँ, खनिज उत्खनन गर्ने व्यक्ति हुँ। के गर्नुपर्छ अब? सकै सकुल खेनुन इरुल हेयो, चुन ढुङ्गा खन्ने काम गर्छु। बुझ्नुभयो? चुन ढुङ्गा खन्ने हो। अनि यो तपाईँको कच्चा कोइलाहरू खन्ने मान्छेलाई के भनिन्छ त? ख्वाङबु भनेर भनिन्छ। अनि हामीले अगाडि पढिसकेका छौँ। म चाहिँ ख्वाङबु हुँ हो, अर्थात् खनिज उत्खनन गर्ने मान्छे हुँ। के गर्छु त? सकै सकुल खेनुन इरुल हेयो, चुन ढुङ्गाहरू खन्ने काम गर्छु भनेको छ। दुईमा हेर्नुहोस्, खेनेन सक्थानुल खनेको हो, खनिएको, खेनेन भनेको खनिएको, सक्थानुल कोइलालाई, कोइलालाई ओदिए बोआयो, मौदा आएको हो, मौदा भेला गर्नु, भेला गर्नु, जम्मा गर्नु। अघि हामी के भन्थ्यो त्यहाँ? थिपुलिङ भनेर पढाएको थियो नि, टिप्लिङ गर्ने भनेको छ नि, त्यो टिप्लिङ गर्ने कुरा यो मौदा भयो हो। के रहेछ त यो? गेन आने इन्नुन हो, गेङ आनेमा भएको, गेङ भनेको के हो? टनेल हो, अन्डरपास। गेङ आने इन्नुन अन्डरपासभित्र भएको थिपुलिङमा कहाँ लगेर त? थिपुलिङमा, थिपुलिङ सिल, थिपुलिङ सिल, टिप्लिङ सिलमा वक्ताका भेला गरेर के गर्नुपर्छ? सन्थानजाङरो फोनेयो। पहिला चाहिँ थिपुलिङ जाङमा, थिपुलिङ सिलमा के गर्ने त्यसलाई भेला गर्ने र अनि के गर्ने त? सन्थानजाङमा, सन्थानजाङ भने प्रशोधन केन्द्र। हामीले माथि सबभन्दा पहिला त्यो खेङ्गुभन्दा अगाडि पढाएको थियौँ नि त, के भनेर पढाएको थियौँ? सन्थानजाङ भनेर पढाएको थियौँ नि। हो, के रहेछ त? खेनुन सक्थानुल ओदिए बोआयो, के गरेको त? खेनुन खनिएको, उत्खनन गरिएको केलाई त? सक्थानहरूलाई, कोइलाहरूलाई अदिए बोआयो। कहाँ भेला गर्ने हो? खेङ आने इन्नुन टनेलभित्र भएको थिपुलिङ सिल ए टिप्लिङ सिलमा मुवाक्ताका भेला गरेपछि हो, भेला गरेर के छ त? सन्थानजाङरो खोनेयो, सन्थानजाङमा पठाउने, प्रशोधन केन्द्रमा पठाउने। सन्थानजाङ भनेको के हो त? प्रशोधन केन्द्रमा पठाउनुपर्छ भन्छ उसले। अब 3 नम्बर हेर्नुहोस्, गा एसनुन मा चाहिँ मुसुनिरुले हो, के काम गर्ने? मा चाहिँ के काम गर्ने? अब यतिसम्म तपाईँले उत्तर पाउनुहुन्छ? पाउनुहुन्न। खाली ठाउँमा कहाँ कहाँ कहाँ? अब तल जवाफमा हेर्नुहोस्, मोत सुनुन प्रयोग नभएका थोरुल, मोत सुनुन प्रयोग गर्न नसकिने थोरुल ढुङ्गाहरूलाई खोल्ला नेनुन, खोल्ला नेको छान्ने हो, खोरुदाबाट आएको खोल्ला नेदा छान्ने र छानी निकाल्ने र के गर्ने त अर्को फेरि तपाईँको चाहिँ छुरा छुनबिरुल हेयो, ढुवानीको तयारी गर्ने, छुरा छुन्बी पठाउने वा के गर्ने त ढुवानी गर्ने तयारी गर्ने भनेर भन्छ। कुन ठाउँमा त यस्तो गर्ने चाहिँ, यो गर्ने ठाउँ कहाँ हो त? सन्थानजाङमा हो नि त यो। कहाँ हो यो? यहाँ हामीले यहाँ सन्थानजाङ भनेर पढाएको छौँ नि, सन्थानजाङ, सन्थानजाङ, सन्थानजाङ भने के हो त? यो प्रशोधन केन्द्र, प्रशोधन गर्ने ठाउँमा चाहिँ के गर्ने? सन्थानजाङे नुन यसनुन बुसुन हिरुल हेयो। प्रशोधन केन्द्रमा चाहिँ के काम गर्नुपर्छ? मोत्सुनुन प्रयोग नहुने थोरुल ढुङ्गाहरूलाई चाहिँ खोल्ला नेगो छानेर निकाल्ने र छुरा छुनबिरु ल्यायो ढुवानीको तयारी गर्ने काम कहाँ हुँदो रहेछ त? यो सन्थानजाङमा हुन्छ। अब हेर्नुहोस्, छिकुम बोआको विषय अहिले के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भनेको छ। अब यसमा चाहिँ के आयो, यहाँ हामीसँग केही चिज नभएको कारणले गर्दा यसलाई अब चाहिँ यहाँ पछाडि हेर्नु थाहा हुन्छ। सक्थानुल शीतको इस्सयो, सक्थानहरू कोइलाहरूलाई लोड गरिरहेको छु। केमा त? छाए भने पनि भयो वा क्वाङछामा भने पनि भयो। हेर्नुहोस् है, ख्वाङछामा भने पनि भयो वा यसलाई तपाईँले चाहिँ छा मात्रै भने पनि भयो, यहाँ अप्सन नभएकोले। तर यहाँ हामीले चाहिँ ख्वाङछा खनिज बोक्ने गाडी भनेर पढेको कारणले गर्दा ख्वाङछाए सक्थानुल कोइलाहरूलाई शीतको इस्सयो लोड गरिरहेको छु भनेर बुझ्नुपर्ने हुन्छ। कृपया बुझ्नु भएन भनेदेखि चाहिँ यत्तिकै नबस्नुहोस्, बुझेको छ कि छैन कमेन्ट पनि लेख्न नबिर्सिनुहोस्। अब हामी मुनपबमा जान्छौँ। हेर्नुहोस् त मुनपबमा के रहेछ? ग्रामरमा दनवाला मुनपब हामीले यसमा पढ्नेछौँ। दन सबैभन्दा पहिला यहाँनिर हेर्नुहोस्, यसलाई म तपाईँलाई क्लियर देखिनु भएको छ, यो अलि अक्षर सानो त भएको छैन नि। ल यसो गरेर अलि अझै ठुलो बनाउँ त। ल ठिक छ, ठिक छ, यति भएपछि तपाईँले देख्नुहुन्छ है। के रहेछ हेर्नुहोस् त, दनवाला मुनपब हामी पढ्दैछौँ। के रहेछ दन भनेर हेर्नुहोस्। सो हिजो मैले अघि नै तपाईँलाई सुरुमै भनिसकेँ, हिजो मैले तपाईँलाई अर्थात् पहिलो लेसनमा तपाईँले 48 लेसनमा हामीले नौन पढ्दै गर्दा भिएसटीसँग नौन लाग्यो भने पास्टमा कुनै पनि भएको कामलाई बताइन्छ भने यङयुङसासँग चाहिँ आत तन र दन लगाइन्छ भने त्यहाँ भन्यो। अब फेरि आत तन र दन चाहिँ थोङ्सासँग चाहिँ लाग्दै नलाग्ने भन्यो भने त्यसमा पनि लाग्छ। के हुन्छ भन्ने बारेमा अब हामीले यहाँनिर थाहा पाउनुहुन्छ। ल हेर्नुहोस् के रहेछ, दनुन दन चाहिँ थोङ्सा क्रिया, ह्यङयङसा विशेषण क्रिया अथवा विशेषण, विशेषणमा क्रिया वा विशेषणमा पुच्छ जोडिएर थुइएउनुन पछाडि आउने, पछाडि आउने, पछाडि आउने, थुइएउनुन भने के हो त? पछाडि आउने, पछाडि आउने। म्यङसारुल कुम्य, म्यङसा नामहरूलाई अथवा नाउनहरूलाई, नाउनलाई सजाउँछ हो, सजाउँछ र सजाइदिन्छ र यहाँ सजाइदिन्छ र ख्वागए विगतको, भूतको अर्थात् पास्टको अतन इरिना कुनै काम वा कुनै कार्य वा पास्टको कुनै कार्य वा सान्थेरुल अवस्थालाई, कुनै कार्य वा अवस्थालाई थासी फेरि फेरि थौल्लिमुल, तौल्लिमुल हेर्नुहोस् है, तौल्लिदाबाट आएको यो हो। तौल्लिदा भनेको स्मरण गर्नु, स्मरण गर्नु वा फेरि सम्झिनु, रिकल गर्नु। अङ्ग्रेजीमा तपाईँले रिकल, रिकल अर्थात् रिक्याप, रिक्याप पढ्नु भएको छ नि, दोहोऱ्याउनु वा पुनः सम्झना गर्नु। तौल्लिमुल पुनः सम्झना गर्ने कुरालाई हो रिकल गर्ने कुरालाई नाथानेन्दा जनाउँछ हो, रिकल गर्ने कुरालाई जनाउँछ। थोङसाए फुछुमेन, थोङसामा जोडियो भने, थोङसा अब ह्यङसा र थोङसा मध्ये थोङसामा जोडियो भने चाहिँ पास्टको 과거에 भनेको पास्टको अत्तनिरी कुनै पनि कार्य वाल्य थोइजी आनासुमुल सम्पन्न नभएको, सम्पन्न नभएको पास्टमा भयो भने चाहिँ कुनै पनि कार्य सम्पन्न के सरी थोङसासँग लाग्यो भने चाहिँ पास्टमा विगतमा कुनै पनि कार्य सुरु भएको तर सम्पन्न नभएको कुरालाई जनाउँछ। र ह्यङसा पुछुमेन ह्यङसासँग लाग्यो भने चाहिँ 과거에 विगतको अथवा पास्टको अत्तन सान्तिरुल नाथानिन्दा कुनै अवस्थालाई जनाउने गर्छ, पास्टमा भएको कुनै अवस्थालाई जनाउने गर्छ भनेर भनिएको छ। यो कुरालाई तपाईँलाई म यो दन आतत्य तन र नुरागोलाई फेरि पछाडि म एउटै क्लासको भिडियो बनाएर हालिदिनेछु, त्यसलाई पनि नआत्तिनु होला। जस्तै यहाँ हेर्नुहोस्, छागप्ते उये इत्तन फुल्लाइयगा आन फोयो, छागप्ते काम गर्ने टेबल हो, छागप्ते उये काम गर्ने टेबलको माथि इत्तन भएको हो, इत्तन इत्ताबाट आएको इत्तन भएको फुल्लाइयगा आन फोयो देखिएन, त्यो त्यहीँ थियो त अहिले देखिँदैन, विगतमा भएको हो तर सम्पन्न वाल्यो नभएको त्यहीँ थियो, त्यतिखेर त्यहीँ थियो, त्यो कहाँ राख्नु पर्ने ठाउँ लागेको थियो तर अहिले देखिएन, त्यो चाहिँ विगतमा भएको कुरा कहाँ देखिएन भएको कुरा नभएको। छागप्ते उये कार्य काम गर्ने टेबलमाथि इत्तन भएको फुलाइयका फुलाइय चाहिँ आन फोयो देखिँदैन। अब अर्को चाहिँ छे खिगेनु मेरो मिसिन चाहिँ छने सिदन गतफोदा पहिले प्रयोग गरेको भन्दा सुदन सिधा आएको, सिधा भनेको प्रयोग गर्नु, लेख्नु, तितो हुनु, त्यसमा यहाँ सिदन प्रयोग गरेको हो। छे खिगेनु मेरो मेसिन चाहिँ छने सुदन गतफोदा पहिले प्रयोग गरेको भन्दा छाक्तोङ्गी छाल गयो, सञ्चालन राम्रोसँग हुन्छ हो, पहिला प्रयोग गरेको भन्दा यो अलि राम्रो चल्छ भन्छ। अर्को फेरि भनेपछि साजङनिमी साउजीले फुरुसस बोलाउनु भएर हादन इरुल मम्सुको गरिरहेको काम, अहिले गरेको काम, गर्दै गरेको काम मम्सुको सामुसिल्लो खासयो अफिसमा गए, साउजीले बोलाउनु भएको भएर हादन इरुल काम गर्दै गरेको काम मम्सुको छोडेर सामुसिल्लो खासयो अफिस कोठामा गए भनेर भनेको छ। यो कुरालाई कृपया तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ, तर अलि बढी जान्नुपर्ने कुरा पनि छ। त्यसैले तपाईँलाई अर्को भिडियोमा म आतति तन तन नौन र यतातिर आएर निरागो र नुनफारामेलाई मात्रै समेटेर एउटा भिडियो हालिदिनेछु, पर्खिनु होला। र त्यस्ता भिडियोहरूको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु हुँदैन र तपाईँलाई चाहियो भने कृपया कमेन्ट गर्न पनि बिर्सिनु हुँदैन। ओके, अब हेर्नुहोस्, आलमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वानसँग आशयो मिल्ने कुरा छानेर के गर्नुहोस् त, वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ। अब के रहेछ हेर्नुहोस्, इरादा काम गर्नु, काम गर्नु, इत्ता हुनु, सायङ्गादा प्रयोग गर्नु, सित्ता लोड गर्नु। ल, यसको मिनिङ भएपछि अब तल बल्ल तपाईँले के लाउने भन्ने कुरा यसमा त्यही माथि भनेकै हामीले दनलाई लगाएर नै कुरा गर्नुपर्छ। माक्चाङेस हो अन्तिम पोइन्ट, माक्चाङ भने के हो? अन्तिम पोइन्ट, अर्थात् पोइन्ट नै भनौँ, अर्थात् काम गरेको अन्तिम ठाउँ भनेको यो माक्चाङ भनेको काम गरेको अन्तिम ठाउँ, उत्खनन गरेको अन्तिम ठाउँ हो। अन्तिम ठाउँमा ख्वाङजाए सत्थानुन, ख्वाङचा भने के? खनिज बोक्ने गाडी, खनिज बोक्ने गाडी, गाडीमा सत्थानुल कोइला, कोइलालाई हो के रहेछ त? माक्चाङेस खनेको अन्तिम ठाउँबाट ख्वाङछाए खनिज बोक्ने गाडीमा सत्थानुल कोइलाहरूलाई डडडड बुनी, डडडड बुनी, डडड गर्ने मान्छे फान्जाङनिमिएयो, फान्जाङनिम हुनुहुन्छ। भनेपछि के गर्ने मान्छे त? त्यहाँ सित्ता गर्ने सक्थानुल गाडीमा के गर्ने त? सित्ता सिन्नन सरी सिद्धन सिद्धन हो। के गर्ने त? लोड गर्ने बुनी मान्छे चाहिँ फान्जाङनिम हो, फान्जाङनिम हुनुहुन्छ। अब अर्को हेर्नुहोस् है, छगिगा छेगा थानग्वाङ इएयो हो। हेर्नुहोस् है, छगिगा त्यो चाहिँ त्यहाँ चाहिँ छेगा मैले थानग्वाङ इएयो, थानग्वाङ भनेको कच्चा कोइला, कच्चा कोइला अर्थात् खनिज कोइला, त्यो प्रशोधन नगरेको कोइला हो। छगिगा त्यहाँ चाहिँ छेगा के गरेको? इरादन काम गरेको, मैले इरादन काम गरेको थानग्वाङ हो, त्यहाँ त्यो चाहिँ मैले काम गरेको अथवा मैले त्यो खनेको के हो त? थानग्वाङ हो अर्थात् कच्चा कोइला हो, खनिज कोइला हो भनेर भन्छ। ह्युगेसिरे आराम कक्षमा सनफुङ्गिनुन ओदिरो खाजा खासयो हो। के गर्ने? सायहादन, सायहादन सरी के भन्छ? सनफुङ्गिरो नुन पङ्खा चाहिँ अदिरो खाजा खासयो भनेर भनेको छ। ह्युगेसिरे आराम कक्षमा डडडड सनफुङ्गिनुन डडडड सनफुङ्गी चाहिँ अदिरो खाजा खासयो कहाँबाट लिएर जानुभयो भनेर भनेछ। भनेपछि के गर्नु पर्यो त? इत्ता इत्तन सनफुङ्गीमा इत्तन के त? ह्युगेसिरे इत्तन ह्युगेसिलमा भएको सनफुङ्गिनुन पङ्खा चाहिँ अदिरो खाजा खासयो कहाँ लिएर जानुभयो? यसलाई एकचोटि फेरि दोहोऱ्याएर भन्नुहोस्, यो अलिक तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ। ह्युगेसीले आराम कक्षमा इत्तन इत्तन ह्युगेसिलमा भएको सनफुङ्गिनुन पङ्खा चाहिँ अदिरो कहाँ खाजा खासयो कहाँ लिएर जानुभयो भनेर प्रश्न गरेको छ। यी कम्प्युटरनुन यो कम्प्युटर चाहिँ आगुङसिका आगुङजीले सायङहादन प्रयोग गरेको हादन गयो हो, प्रयोग गर्नुभएको हो। यो कसले त? यी कम्प्युटरनुन आगुङसिका सायङहादन गयो के गर्नुभएको हो त? प्रयोग गर्नुभएको हो भनेर यसरी हामीले यसलाई पुरा गर्न सकिन्छ। यो सजिलो छ। अब त्यस पछाडि तल एकचोटि हेर्नुहोस् त, यसै गरी बनाउनुपर्छ यसलाई। यसलाई चाहिँ सुरुमा तपाईँले यहाँ हेरिसके पछाडि म यहाँ तपाईँलाई गाह्रो नगरेर बनाइदिन्छु। पहिला हेर्नुहोस् है, ख्वान्याङ्गिरुल थागो नेरेखादा फान्जाङनिम, ख्वान्याङ्गी चढेर जानु झर्नु र फान्जाङनिम भनेको क्याप्टेनज्यू। ख्वान्याङ्गिरुल थागो नेर्यखादन सारामी नुगुए हो, ख्वान्याङ्गी चढेर झर्दै गर्नुभएको मान्छे को हो? ख्वान्याङ्गिरुल थागो नेर खादन सारामुन फान्जाङनिमी हो। ख्वान्याङ्गी चढेर झर्दै गर्नुभएको मान्छे फान्जाङनिम हुनुहुन्छ। यसलाई हेर्नुहोस् के रहेछ त? थिपुलिङ सिरेस इरादा वाङमी के भन्नु पर्यो? गाले के भन्छ? थिपुलिङ सिरेस इरादन इरहादन सारामी नुगुएयो, अर्थात् चाहिँ सारामी नुगुएयो भनेर भनेको छ। नाले के भन्छ त? थिपुलिङ सिरेस इरादन सारामी सारामी अथवा सारामुन भन्ने भयो, सारामी सारामी वा सारामुन भन्ने हुन्छ। मानिस चाहिँ को हो त? आगुङ के रहेछ? वाङमिन, वाङमिन इ ए हो, वाङमिन हो। यसरी हामीले गर्नुपर्छ हो। त्यसै गरी यो एउटै यसैको उदाहरणलाई हामीले हेर्दा 2 नम्बरको हेर्नुहोस् त, यी ओल्थारी मामुल छिदा थारिन, 올타리 망울 치던 사람이 누구예요? 올타리 망울 치던 사람이, 올타리 망 बिछाइरहेको वा त्यसलाई चाहिँ बारिरहेको मानिस को हो? 올타리 망울 치던 사람이 को हो त? थारिन्दु예요, थारिन्दो हो भनेर भन्नु। त्यस पछाडि 아까 용접하다 하고 아까 용접하던 사람이 누구예요? अघि 용접 गरिरहेको मान्छे को हो? 아까 용접하던 사람이 아궁이에요. 아궁 हो। 콘크리트를 타설하는 콘크리트를 타설하던 사람이 누구예요? कंक्रिट बिछाइरहेको मान्छे को हो? 콘크리트를 타설하던 사람이 유수프예요 भनेर यसरी यसलाई पनि कृपया गर्न नबिर्सिनुहोला। अब हामी थेवा इलमा छौँ। थेवा इल के रहेछ त हेर्नुहोला। अब थेवा इल हेर्नुहोला। थेवा इल के रहेछ कृपया।
반장님, 오늘도 4번 막장에서 작업하면 돼요?
반장님, क्याप्टेनज्यू, 오늘도 आज पनि साबन 막장에서 4 नम्बरको, अब त्यो टनेल त 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै बनाएको हुन्छ नि काम गर्ने ठाउँ त हो। साबन माक्चाङेस चौथो माक्चाङबाट अर्थात् काम गरेर हिजो छोडेको जुन ठाउँ थियो नि, अन्तिम पोइन्ट थियो नि, त्यो पोइन्टमा अर्थात् त्यो पोइन्टमा छागो भयो, काम गर्यो भने हुन्छ भनेर वाङमिन्सीले भन्छ।
아니요.
아니요, अह हुँदैन।
왕민 씨하고 장웨이 씨는
वाङमिन्सी하고 छाङो सिनुन, वाङमिन्सी र छाङोइसी चाहिँ, वाङमिन्सी하고 छाङोइसिनुन, वाङमिन्सी र छाङोइसी चाहिँ
선탄장으로 가세요.
선탄장으로 가세요. कोइला प्रशोधन केन्द्रमा जानुहोस्, हो, खनिज प्रशोधन केन्द्रमा जानुहोस्।
내일 석탄 출하를 해야 돼서
내일 석탄 출하를 해야 돼서 भोलि चाहिँ कोइलाहरूको ढुवानी वा पठाउने काम गर्नुपर्ने भएर
일손이 더 필요하대요.
काम गर्ने मानिसहरू अझै आवश्यक पर्छ भनेर भनिएको छ अथवा भनेको छ हो। अहिले त्यसको बारेमा हेरौँला।
선탄장이요?
선탄장이요, कोइला प्रशोधन केन्द्रमा पो हो।
거기서는 뭘 하면 돼요?
거기서는 뭘 하면 돼요? त्यहाँ गएर के गर्नुपर्छ, त्यो के गर्यो भने हुन्छ? यो सन्तानजाङमा गएर 뭘 하면 돼요? के गर्यो भने हुन्छ भनेर भनेको छ वाङमिन्सीले।
선탄장에서는 큰 석탄을 부수고
सन्तानजाङ에서는 त्यो प्रशोधन केन्द्रबाट चाहिँ खुन ठुला खालका सक्थानुल, सक्थान भनेको के भन्यो हामीले? कोइलाहरूलाई के गर्ने त? फुसुको फुटाउने र
불순물을 골라내야 돼요.
फुलसुनमुरुल काम नलाग्ने वस्तुहरूलाई चाहिँ खोल्ला नयाँ हो, छानेर निकाल्नुपर्छ।
세척도 하고요.
सेछोक्तो आएको हो, अनि धोइ पखाली गर्ने काम पनि गर्नुपर्छ नि।
내일까지 거기서 일하고
내일까지 거기서 일하고 भोलिसम्म त्यहाँ काम गरेर
모레부터는 다시 4번 막장으로 오세요.
모레부터는 पर्सिदेखि चाहिँ 다시 फेरि 4번 막장으로 4 नम्बरको तपाईँको उत्खनन गरेर छोडेको ठाउँमा 오세요, आउनुहोस्।
알겠습니다.
बुझे।
그런데 선탄장은 어디 있어요?
그런데 선탄장은 어디에 있어요? बुझे। तर त्यो सन्तानजाङ चाहिँ कहाँ छ नि? कोइला प्रशोधन केन्द्र चाहिँ कहाँ छ नि?
갱구 오른쪽에 있어요.
갱구 오른쪽에 있어요. प्रवेशद्वारको दायाँतिर छ हो। टनेलको प्रवेशद्वार जुन थियो नि त्यसको दायाँतिर छ भनेर उसले भन्छ। 다시 한번 여기 보십시오. के तपाईँलाई अप्ठ्यारो लाग्ने मिनिङ छ भने म लेखिदिन्छु। हेर्नुहोस् है त। 반장님 오늘도 आज पनि साबन माक्चाङ, माक्चाङ भनेको हामीले के भनेछौँ? माक्चाङ काम गर्दाखेरि के गर्ने त? यो माक्चाङ भनेको के हो त? तपाईँको चाहिँ अन्तिमसम्म काम गरेर छोडेको ठाउँ, छोडेको ठाउँ हो। 반장님, क्याप्टेनज्यू, 오늘도 आज पनि 4번 막장에서 작업하면 돼요। आज पनि 4 नम्बरको त्यो काम हिजो गरेर छोडेको ठाउँबाट काम गर्यो भने हुन्छ। के भन्छ? 아니요, अह, वाङमिन सिहागो वाङमिनजी र छाङोई सिनुन छाङोई सी चाहिँ सन्थानजाङरो प्रशोधन केन्द्रमा, खनिज प्रशोधन केन्द्र हो। सन्थानजाङ भनेर हामीले अघि अगाडि पढाएको छौँ नि त, अघिमा के रहेछ त? खनिज प्रशोधन केन्द्रमा अथवा प्रशोधन गर्ने ठाउँमा खासे जानुहोस्। देइल भोलि सत्थान छुराहरू भोलि कोइलाको पठाउने काम वा ढुवानी चाहिँ हियाजएस गर्नुपर्ने भएर इलसोनी काम गर्ने मानिसहरू अझै फिरो हादेयो आवश्यक छ भनेर भन्नुभएको छ। हामीले के पढाएको छौँ? हामीले भिएसटी वा एभिएसटीसँग के पढाएको छौँ हामीले? यो तपाईँको चाहिँ खान्जप हापपमा, खान्जप हापप भनेको इन्डाइरेक्ट स्पिचमा हामीले के पढाएको छौँ त भन्दा चाहिँ जागो हादा, दागो हादा, रागो हादा, न्यागो हादा पढाएको छौँ नि, जसमध्ये यो चाहिँ दागो हादाबाट आएको देयो हो, आवश्यक छ भनेर भन्यो। अर्थात् फिर्यो हान्दागो हेयो भनेको यो है, फिर्यो हान्दागो, फिर्यो हान्दागो हेयो आवश्यक छ भनेर भनेको हो। के रहेछ त? आनियो हुँदैन। वाङमिन सियाको छाङोई सिनोन, वाङमिनजी र छाङोईजी चाहिँ सन्थानजाङरो खासेयो, पहिला प्रशोधन केन्द्रतिर जानुहोस्। देइल भोलि चाहिँ सक्थान छुराहरू हेयादैछ, भोलि चाहिँ कोइलाहरूलाई पठाउनु पर्ने अर्थात् चाहिँ के गर्नुपर्ने, रुवानी गर्नुपर्ने भएर इलसोनी काम गर्ने मानिसहरू अझै फिर्यो हाते हो अर्थात् फिर्यो हान्दागो हे हो आवश्यक छ भनेर भनिएको छ। सन्थानजाङ, यो सन्थानजाङ को हो? खोकिसनु भोलि आयो अर्थात् बोल हामेन थियो, त्यहाँ चाहिँ के गर्यो भने हुन्छ नि भनेर भनेपछि भान्जाङले भन्नुहुन्छ सन्थानजाङेसनु यो प्रशोधन केन्द्रमा चाहिँ खुन सक्थानुल ठुला सक्थान ठुल्ठुलो यत्रो यत्रो आउँछ नि त, त्यो त फुटाउँदाखेरि हो, ठुला सक्थान कोइलालाई फुसुको फुटाएर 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 फुलसुनमुरुल बेकार विकार वस्तु, विकार अर्थात् काम नलाग्ने वस्तु, विकार वस्तु अर्थात् काम नलाग्ने वस्तु, काम नलाग्ने वस्तुलाई खोल्ला नेया भयो छानेर निकाल्नुपर्छ। सेचक्तो हागो यो अनि धोइ पखाली गर्ने काम पनि गर्नुपर्छ। तेलकाजी खगिस इरागो भोलिसम्म त्यहाँ काम गरेर भोरेबुतनुन पर्सिदेखि चाहिँ थासी फेरि साबन माक्चाङ्गरो होस् है, 4 नम्बर हिजो काम गरेर जहाँ छोडेको थियो त्यो ठाउँमा आउनुहोस् भनेर भनेको छ। वाङमिनले के भन्छ? आल्गेसुविधा बुझे। 그런데 तर सन्थानजानी 어디에 있어요? अनि सन्थानजाङ चाहिँ कहाँ छ नि भन्दाखेरि के त खेङ्गु टनेलको प्रवेश गेटको ओरोन्चोके 있어요, दायाँतिर छ भनेर भनेको छ। कृपया ध्यानपूर्वक यसलाई हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है। 왕민 씨는 오늘 어디에서 작업을 해야 돼요? कहाँ काम गर्छ अरे वाङमिन 씨ले आज? 오늘 कहाँ त सन्थानजाङ에서 작업을 해요. हो, प्रशोधन केन्द्रमा काम गर्छ। सन्थानजाङ에서는 무슨 일을 해요? 큰 석탄을 부수고 अनि केलाई त तपाईँको चाहिँ भनेको खुन 석탄을 부수고 अनि यहाँ तपाईँको के भनेको छ यहाँ जस्तै फुलसुनमुरुल काम नलाग्ने वस्तुहरूलाई चाहिँ खोल्ला न्याय भयो, खोल्ला न्याय भयो, काम नलाग्ने वस्तुहरूलाई के गर्नुपर्छ? छानेर निकाल्नुपर्छ भनेर भनेको छ। यस पछाडि अब तपाईँले छेसी चयन फेनुल वारिङ आयो, दिएको वा प्रस्तुत गरेको अभिव्यक्तिहरूलाई प्रयोग गरेर 대화해 보세요. कुराकानी गरी हेर्नुहोस्। अब हेर्नुहोस् त के छ, टिप्लिङसिल उरीगा अझै इरादा। टिप्लिङसिल हामीले हिजो काम गरेको कुरा छ। अब यहाँनिर एकचोटि तपाईँले हेर्नुहोस् के भनेको छ, टिप्लिङ सिरे अदिए हो, टिप्लिङ सिरी अदिए हो। टिप्लिङ गर्ने ठाउँ अर्थात् त्यो चाहिँ खनेका चाहिँ खनिजहरूलाई थुपार्ने ठाउँ कहाँ छ? उरीगा अझै इरादन कोसी, हिजो हामीले काम गरेको ठाउँ टिप्लिङ सिरी हो। टिप्लिङ सिरी हिजो हामीले त्यही काम गरेको ठाउँ त हो टिप्लिङ सिल भनेको। 그런데 왜요? तर किन हो? 반장님이 거기로 오라고 하셨어요. 반장님ले त्यहाँ आउनु भनेर भन्नुभएको छ वा अरे आउनु भएको छ। अब हेर्नुहोस् के रहेछ, अर्को गरौँ हामी। के रह्यो त हेर्नुहोस् त, गाले के भन्छ, साबन 4 नम्बरको माचाङी अदिएयो, अदिएयो। 4 नम्बरको माचाङ अन्तिम काम गरेर छोडेको पोइन्ट कहाँनिर छ भनेर भनेको छ। अब यहाँनिर नाले के भन्नु पर्यो त, आका उरीगा अघि हामीले खनबेयरुल खनबेयरहरूलाई सल्छी गरेको, सल्छी हादन हो, हादन कोसी हो, अर्थात् सल्छी हादन कोसी गरेर त्यस पछाडि तपाईँले के गर्नुभयो त, यो साबन माक्चाङिए हो, 4 नम्बरको माक्चाङ हो भनेर भन्नु पर्यो। र अनि उसले के भन्छ, क्रान्ते भयो तर किन होला, फान्जाङले खगिरो ओराको हाँसेछ, फान्जाङले त्यहाँ आउनु भनेर भन्नुभएको छ भन्नुहुन्छ। आजलाई यति गरौँ साथीहरू। भिडियो अलि लामो भएको छ र पनि अल्छी नमान्नु होला, लामो भए तापनि एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि यो लेसन। मैले भने यो शिक्षक तथा विद्यार्थीहरूको लागि सबैको लागि यो नयाँ लेसन हो। त्यसैले गर्दाखेरि तपाईँहरूले यसलाई ध्यानपूर्वक सानो सानो कुराहरूलाई अलि बढी ध्यानपूर्वक हेर्नुहोला। तपाईँको दिन शुभ रहोस्, सधैँ तपाईँ सफलताको बाटोमा अगाडि बढ्नुहोस्। हस्त, धन्यवाद। 감사합니다। नमस्ते।